कम्बोडियामा चाहिँ तपाईँको हेलमेट लगाएर साधनहरू चलाउने चाहिँ एकदमै न्यून देखिन्छ भने यहाँ चाहिँ एकदम अगाडि पछाडि बस्ने मान्छेले पनि हेलमेट लगाएर।
नमस्कार है, म दधिराम कँडेल, म चितवनबाट। हाल म भियतनाममा बसोबास गर्दै आएको छु। मेरो भियतनाममा चाहिँ अहिले 8-9 वर्ष भयो म भियतनाम बस्न थालेको। त्यही।
अब तैँले भने मैले बुझ्दिनँ बाबु, मैले भने तैँले बुझ्दैनस्। के गर्ने, राम्रोसँग बाटो चलाउँदैन, ठोक्लास् मलाई बाबु। एकदम वर्ल्ड वाइड सबैलाई जानकारी भएको हालाङ आउनको लागि यहाँबाट 31 किलोमिटर छ। म एकदमै एक्साइटेड छु। म आज समुद्रको किनारमा टेन्ट टाँगेर सुत्नेवाला छु। समुद्रसँग अगालो मारेर समुद्रलाई ओढेर म बालुवा बिछ्याएर सुत्नेवाला छु साथीहरू। Wow, let's go to Halong Bay.
साथीहरू गुड मर्निङ, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल the Niranjan अर्यालमा। म अहिले छु भियतनामको एउटा हाइपोङ भन्ने सिटीमा छु, जुन सिटी अवस्थित छ राजधानी हानोईबाट 70 किलोमिटर टाढा। म यो होटलमा बसेको थिएँ हिजो। थाहा छैन मलाई यो होटलको मूल्य कति हो। यहाँ हाम्रो नेपालको गैँडाकोट र यहाँ भरतपुरतिरको राम कँडेल दाईले चाहिँ मलाई यो होटलमा बस्नको लागि व्यवस्था मिलाइदिनु भएको हो। दाईको रेस्टुरेन्ट छ त्यहाँ थोरै अगाडि 100 मिटर उतापट्टि। म यो होटलमा बसेँ हिजो, दाईकै रेस्टुरेन्टमा खाना खाएँ। अनि दाईले म सुत्न जान्छु दाई, अब मलाई पार्कहरू देखाइदिनु, म टेन्ट लाएर सुत्छु भन्दा होइन भाइ तिमीलाई चिसो लाहा, म होटलमा लिएर गएर सुताउँछु भन्नुभयो। यो होटलमा आएर म सुतेँ हिजो। अब यो सायद पर्ला नेपाली 2500-3000 रुपियाँको होटल होला जस्तो लाग्छ देख्दाखेरि, यसको सबै डिजाइनहरू हेर्दाखेरि। मैले केही सामान त छोडेको छ कि छैन जस्तो लाग्यो। एकचोटि त्यही पनि म पूर्ण रूपमा रिचेक गर्नेछु। अब म जानेछु यहाँबाट। आज दाइले आज यहीँ बस भन्नुभएको छ। बस्न चाहिँ म सायद बस्दिनँ होला, किन भन्दा म हालङ बे जान्छु। आज हालङ बेमा गएर समुद्रको किनारमा सुत्नु मन छ मलाई, टेन्ट टाँगेर समुद्रको किनारमा एउटा खुट्टा समुद्रतिर टक्क, एउटा शिर आकाशतिर पारेर म सुत्नेछु। यो होटलै रहेछ तर एकदमै होस्टेल स्टाइलको रहेछ, घरहरू रहेछ। यहाँ गेटको चाबी यता कतापट्टि छ भन्ने सुनेको थिएँ। यस्तो छ यहाँको अवस्था साथीहरू। म यहाँ हाम्रो दाईको रेस्टुरेन्टमा छु, कँडेल दाईको रेस्टुरेन्टमा। भाउजू हुनुहुन्छ उहाँ। हेलो, लुक्नुभयो, ठिक छ, समस्या छैन। यहाँ दाई र म घुम्न जाँदैछौँ। यहाँ दाईले लिएर घुमाउनु लिएर जानुहुँदैछ मलाई बजारतिर। दाई दुई शब्द केही भनिदिनुहोस्,
हजुर नमस्कार है सबैजनालाई।
आफ्नो परिचय पनि दिनुहोस्।
मेरो नाम चाहिँ दधिराम कँडेल, म चितवनबाट हो। हामी चाहिँ यसो मार्केटतिर
ल बजारतिर घुम्न निस्किँदैछौँ हामी। यहाँ जाडो जाडो छ, 18-19 डिग्री सेल्सियस छ टेम्परेचर। माहौल यस्तो छ। वेल साथीहरू, म छु भियतनामको क्यापिटल सिटी हानोईबाट 100 किलोमिटर टाढा हाइपोङ सिटीमा। यहाँ हाम्रो चितवनको दाईको रेस्टुरेन्ट रहेछ। दाई यहाँ धेरै विगत 10 वर्षदेखि बसोबास गर्दै आउनुभएको रहेछ। दाईको परिवारसहित यहाँ बसोबास गर्दै आउनुभएको रहेछ। दाईले आऊ भाइ, म अब तिमीलाई बजार घुमाउँछु भनेर भन्नुभयो। अनि म आज दाईसँग साथमा स्कुटरमा चढेर हाइपोङ सिटी अवलोकन गर्न हिँडिसकेको छु। आज म बिल्कुलै अब गइसके पछाडि आजको रात म बिल्कुलै एकदम समुद्रको किनारमा जुन हालङबे विश्व सम्पदा सूची वर्ल्ड हेरिटेज साइडमा चाहिँ भएको विश्व सम्पदा सूचीमा सूचीकृत भियतनामको एकदमै फेमस, वर्ल्ड वाइड फेमस नै जुन पर्यटकीय स्थल हालङबेमा गएर आज स्टे गर्नेछु। आज पुरै समुद्रको किनारमा बसेर म एकदम प्रकृतिसँग रमाएर आज बस्न बडो रहर छ, किन भन्दा मौसमले पनि एकदमै साथ दिएको छ, न्यानो पारिलो घाम लगाइसकेको छ। यस्तो छ साथीहरू भियतनामको अहिलेको अवस्था। मान्छेहरू घुम्न निस्किसकेका छन्। हामी पनि बिस्तारै बजारतिर अवलोकन गर्न निस्किसकेका छौँ। आउनुहोस् अब साथमा मिलेर हेरौँ के रहेछ भियतनामको मार्केटको आज खास विशेषता।
भन्ने कुरा अवलोकन गरौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको दाई, तपाईँको भाइ, तपाईँको साथी, जिल्लावासी, प्रदेशवासी, देशवासी निरन्तर विश्व यात्रामा निस्किसकेको छ। सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण भन्ने मुख्य उद्देश्यको साथ म विश्वयात्रामा निस्किसकेको छु। यात्राको चौथो देश म भियतनाममा आइसकेको छु। अबको 3 दिनमा म यहाँबाट मोङकाई बोर्डर क्रस गरेर चाइनातर्फ प्रवेश गर्नेछु। जनवरी 1, 2025, बिल्कुलै नयाँ देश, नयाँ वर्षको दिन म नयाँ देशमा प्रवेश गर्नेछु। चाइनामा अझ रोचक रोचक भिडियोहरू हेर्न पाइन्छ। अब यो च्यानललाई सब्सक्राइब गरेर साथ र सहयोग दिनुहोला साथीहरू। साथ र सहयोगको जरुरी छ तपाईँहरूको भन्दै अगाडि भिडियोमा अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् हेरौँ भियतनामको बजार। पारिलो घाम लागेको छ भियतनामको हाइपुङ सहरमा। भलै टेम्परेचर छ 20 डिग्री सेल्सियस, न्यानो छ, मान्छेहरू यहाँबाट निस्किसकेका छन्। कम्बोडियामा चाहिँ तपाईँको हेलमेट लगाएर साधनहरू चलाउने चाहिँ एकदमै न्यून देखिन्छ भने यहाँ चाहिँ एकदम अगाडि पछाडि बस्ने मान्छेले पनि हेलमेट लगाएर साधन चलाउनुपर्छ। यो सिस्टम चाहिँ एकदम ठिक छ यहाँको। यहाँ केटाकेटीहरू बच्चाहरूले पनि त्यस्तो साह्रो स्कुटरहरू लिएर हिँडेको देखिन्न। कम्बोडियामा चाहिँ तपाईँको 7-8 वर्षका बच्चाहरूले अनि लाओस कम्बोडियामा चाहिँ 7-8 वर्षका बच्चाहरूले 3-4 जना हालेर एकदमै रफली चलाएको देखिन्छ। भियतनाममा चाहिँ त्यो छैन, अलिकता सिस्टमेटिक छ भियतनाम। नेपालबाट तपाईँहरू एकदमै कम नेपालीहरू भियतनाम भिजिट गर्ने गर्दो रहेछन्। आउनुहोस्, एकदमै रमाइलो छ, एकदमै त्यति महँगो पनि छैन भियतनाम, कम्बोडिया जस्तो महँगो पनि छैन, एकदम सरल छ यहाँका जनजीवनहरू। हेर्न लायकका ठाउँहरू एकदमै धेरै, समुद्री किनारहरू भियतनामको सबै ठाउँमा, सबै दक्षिणदेखि उत्तरसम्म सबै स्थानमा समुद्रले छोएको छ भियतनाम। विभिन्न किसिमका कलाकृतिहरूदेखि लिएर दानाङको चाहिँ गोल्डन ब्रिजहरू यहाँ फेमस छ। सापाको चाहिँ तपाईँको धान खेतीहरूदेखि लिएर सबै चिज फेमस छ भियतनाममा। हानोईको ट्रेन स्ट्रिटदेखि लिएर मैले त सबै चिजहरू
कफीको लागि पनि
अवलोकन गर्ने अवसर पाएँ। हालङबे यहाँको विश्वकै प्रख्यात एकदम भियतनाममा अवस्थित छ। हालङबे एकदमै विश्वकै प्रख्यात जुन युनेस्को वर्ल्ड हेरिटेज साइटमा सूचीकृत पनि छ। तपाईँहरू नेपालबाट आउनुभयो भने हालङबे भिजिट गर्न नछुटाउनुहोला। आउनुहोस्, साथमा मिलेर भियतनामको एउटा सहर भिजिट गरौँ। जाडो मौसममा अब यहाँ तातो पिरो केही खाउँ भन्ने कार्यक्रम भयो हाम्रो, लाइट ब्रेकफास्ट गरौँ भन्ने काम भयो। त्यसपछि सुपहरू खाएर भिजिट गर्नुपर्ने छ। यी मान्छेहरू यहाँ बिहानैदेखि खानाको लागि भनेर मान्छे बिहान 5 बजेबाट खाना सुरु हुन्छ। यहाँ 5 बजे खोल्छन् रेस्टुरेन्टहरू। यस्तो छ।
यो जुन नुडल्स छ नि, यो राइस नुडल्स हो कि मैदाको होइन, राइसको नुडल्स हो।
ए
तपाईँको मसलाहरू केही पनि छैन, हेर्नु न, बोइल आइटमहरू धेरै खाने यिनीहरू।
म निरन्तर हाइपोङ सहर घुमिरहेको छु। देख्न सक्नुहुन्छ उतापट्टि कोलोनीहरू छन्, व्यवस्थित बसोबास छ। यहाँ बिचबाट नदी बगेको छ। यो नदीमा बोटिङ पनि हुन्छ, डुङ्गाहरू पनि यो नदीको माध्यम भएर सामानहरू ओसार पसार गर्ने गर्दछन्। म निरन्तर हाइपोङ, भियतनामको हाइपोङ सिटी भिजिट गरिरहेको छु, घुमिरहेको छु स्कुटरमा। दाइले मलाई घुमाइरहनु भएको छ। हाम्रो राम दाई चितवनबाट हुनुहुन्छ, उहाँ यहाँ व्यावसायिक रूपमा बसोबास गर्दै आउनुभएको छ परिवारसहित। यहाँ अहिले सपिङ गर्न आउनुभएको छ। यस्तो छ हाइपोङ सिटीको अहिलेको वर्तमान अवस्था साथीहरू। एकदमै रमाइलो छ, न्यानो घाम लागिरहेको छ, पारिलो घाम लागिरहेको छ। यस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ हाइपोङ सिटीलाई। दायाँ बायाँ फ्रुटका पसलहरू देख्न सकिन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न किसिमका आँपहरू। मैले भियतनाममा धेरै किसिमका फलफुलहरू चाख्ने अवसर पाएँ। सुन्तला आइसकेको रहेछ, नेपालमा पनि सुन्तला छ। बेलौती खेती हुन्छ यहाँ प्रशस्त रूपमा। गुलाबको फुल उस्तै प्योर ओरिजिनल गुलाबको फुल हेर्दा डुप्लिकेट जस्तो लाग्ने, तर एकदमै प्योर ओरिजिनल आँपका प्रजातिहरू देख्न सक्नुहुन्छ। एभोकाडोहरू छ, केराको प्रजातिहरू देख्न सक्नुहुन्छ। सिन्चाओ दायाँ बायाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका फलफुलहरूले एकदमै भरिपूर्ण छ।
भियतनामको सहर आँप, सुन्तला, केरा, एभोकाडो, ड्रागन फ्रुटदेखि लगायतका अन्य फलफुल त मैले चिनिनँ, तरबुजा खरबुजा पनि पाइँदो रहेछ। विभिन्न किसिमका फलफुलले भरिपूर्ण छ। यसरी पार्कहरूमा विभिन्न किसिमका मूर्तिहरू देख्न सकिन्छ। विभिन्न स्थानमा भियतनामको चाहिँ युद्धकालीन अवस्थाको कलाकृतिहरू झल्काउने तपाईँहरू देख्न सक्नुहुन्छ। भियतनामी युद्धको बारेमा एकदमै होचिमिनको पालाको, जुन होचिमिनको पालाको युद्धको बारेमा, युद्धका विभिन्न किसिमका युद्धकालीन समयका विभिन्न किसिमका कलाकृतिहरू झल्किने मूर्तिहरूदेखि लिएर अन्य पार्कहरूमा यस्ता पोस्टरहरू देख्न पाइन्छ। होचिमिन सिटीमा पनि मैले त्यस्तै देखेको थिएँ, हानोई सिटीमा पनि देखेको थिएँ, यो सिटीमा पनि त्यस्तै किसिमका चिजहरू देखिएको छ। एकदमै व्यवस्थित छ सहर, पार्किङहरूदेखि लिएर ठुला ठुला रोडहरू अनि पार्कहरूदेखि लिएर सहर एकदमै व्यवस्थित छ भियतनामको यो सिटीमा।
Hello. Không mẹ, lấy con thôi. Thôi tôi bây giờ thôi mà. Bây giờ thôi.
बास त आज समुद्र किनारमा बस्ने हो दाइ हो भने। माथिबाट एक्सप्रेस हाइवे गएको छ, तलबाट सब हाइवे गएको छ, अलि उता रेलवेको ट्र्याक छ। बडो यातायातका धेरै सुविधाहरू छ भियतनाममा। सवारी साधन पनि एकदमै सस्तो सस्तो रेटमा पाइन्छ यहाँ। बडो गजब छ माहौल। घाम लागेको छ। हानोई बस्दाखेरि चाहिँ मेरो कहिल्यै घाम लागेन। म 7-8 दिन भियतनामको राजधानी बस्दाखेरि चिसो चिसोमा बसेँ। हानोईबाट जब हिँडेँ त्यसपछि ट्याक्क घाम लाग्यो। दाइ हुनुहुन्छ यहाँ चाहिँ चितवनबाट, दाइले मलाई घुमाइराख्नु भएको छ मजाले। आफूले आफ्नो बसोबास गरेको, आफ्नो व्यावसायिक भएको चाहिँ सहर भियतनामको हापोङ सहर घुमाइराख्नु भएको छ। हामी दाजुभाइ घुम्दै फिर्दै यहाँ अहिले इन्टरनेसनल एयरपोर्टसम्म आइपुगेका छौँ। यहाँ हाम्रो सामान्य काम थियो, हामी एयरपोर्ट भिजिट गरिरहेका छौँ। बारिलो घाम लागेको छ। भियतनामको प्रत्येक सहरमा, लगभग धेरै जसो सहरमा इन्टरनेसनल डोमेस्टिक एयरपोर्टहरू अधिकांश स्थानहरूमा छ। यातायातको साधनको रूपमा भियतनाममा जहाज एकदमै सस्तो छ। यहाँबाट तपाईँको अर्को देशमा अब जान पर्यो भने पनि नेपाली 7-8 6500, 6000, 7000मा तपाईँको अर्को देश यहाँबाट थाइल्यान्ड, कम्बोडिया, चाइना, तपाईँको हङकङ लगायतका अन्य देशहरूमा जान पनि एकदमै सस्तो टिकट, नेपालको बस चढे जस्तो टिकट छ। त्यस कारणले यो चाहिँ साउथ एसियन कन्ट्रीहरूमै धेरै सस्तो हो खासमा यो टिकटको चाहिँ प्लेन टिकटको दर रेट। त्यस कारणले यहाँ बस अनि तपाईँको जहाज, रेलवेका टिकटका पैसाहरू एकदमै सस्तो छ। यातायातका साधनहरू अत्याधिक सस्तो छ यहाँ भियतनाममा लगायत अन्य देशहरूमा पनि। पार्किङ गर्ने स्थानमा चाहिँ यहाँ अटोमेटिक पार्किङ कार्ड हुँदो रहेछ, टाइम कार्ड हुँदो रहेछ। तपाईँहरूको त्यहाँ छिर्ने बित्तिकै एउटा बटन दबाउने अनि त्यो एउटा टाइम कार्ड निस्किँदो रहेछ। अनि टाइम कार्ड ल्याएर चाहिँ यहाँ दिइसके पछाडि चाहिँ ट्याक्क भन्न नपर्ने कति समयको लागि भनेर चाहिँ त्यहाँ रिड गरिसकेपछि बाटो आफै खोल्ने रहेछ। यहाँ यस्तो छ माहौल। यो हरेक कुरा यहाँ सिस्टमेटिक छ। त्यहाँबाट टाइम कार्ड निकाल्यो, त्यो टाइम कार्ड गोजीमा हाल्यो, अनि यहाँ ल्याएर टाइम कार्ड यहाँ रेडी गरायो, अनि कति समय भयो भनेर टक्क आफै बोल्न परेन के। हाम्रो नेपालमा जस्तो, नेपालमा त 12 बज्न 10 मिनट छ भने 12 बजेर 10 मिनट, 12 बज्न 10 मिनटमा छिरिया छ भने 12 बजेर 10 मिनट गइसक्यो भनेर लेखिदिन्छ। त्यहाँ यस्तो छैन, यहाँ चाहिँ यस्तो छैन, सेकेन्ड सेकेन्ड सबै अटोमेटिक छ। भर्खरै एयरपोर्टको यात्रा पछाडि अब हामी फेरि अर्को ठाउँ जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो पार्कहरूमा भियतनाम होचिमिन सिटी देखि लगायत यहाँ होचिमिनको एकदमै वर्चस्व, एकदमै भियतनामको हरेक ठाउँमा होचिमिनलाई अत्याधिक सम्मान गर्ने, उनी कम्युनिस्ट क्रान्तिकारीका लिडर, कमसेकम कम्युनिस्ट क्रान्तिकारीका लिडर नेता भनेको यतिको सम्मान पाएको चाहिँ हुनुपर्छ।
हाम्रा फुस्रे नेता जस्तो कहाँ हो र? ल हेर्नुहोस्, कम्युनिस्ट झन्डा फरफराएको छ। भियतनामको चाहिँ राष्ट्रिय झन्डा र एउटा कम्युनिस्ट क्रान्तिको झन्डा पुरै चौतर्फी राखिएको छ। थाइल्यान्डमा गरेको राजाको शासनदेखि लिएर भियतनाममा भएको कम्युनिस्टको क्रान्तिसम्म हेर्ने अवसर मिल्यो मलाई। अब म जाँदैछु सी जिनपिङले शासन गरेको देश चाइनातर्फ। त्यहाँ अझै आकर्षक चिजहरू देखिनेछन्। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भियतनामको लगभग लगभग अन्तिम सहरतिर छु म। बिस्तारै यसलाई छोडेर म चाइनातर्फ अगाडि बढ्नेछु। नयाँ देश नयाँ दिन, जनवरी 1, 2025मा म चाइना प्रवेश गर्नेछु। यस्तो छ भियतनामको अहिलेको ताजा जनजीवन। हामी दाजुभाइ भएर घुमिराखेका छौँ स्कुटर लिएर। अहिले भियतनामको चाहिँ हेपोङ सिटीमा छौँ। यहाँ दाई हुनुहुन्छ चितवनबाट। दाई कहाँबाट हुनुहुन्छ अरे हाम्रो दाई? गुल्मी। आफ्नो परिचय दिनुहोस् मेरो दाई।
मेरो विनोद घरती मगर।
विनोद घरती मगर दाई हुनुहुन्छ। यहाँ सर हुनुहुन्छ।
हजुर सबैलाई नमस्कार, मेरो नाम दिपन कडेल, म लङ्कुबाट चितवन, नेपाल।
ए चितवन नेपालबाट। ल अब म निरञ्जन अर्याल। अब मलाई चिन्नुभएकै होला तपाईँहरूले, तनहुँबाट। म साइकल लिएर विश्वयात्रामा निस्किसकेको छु, सबैले साथ दिनुहोला। हामी चाहिँ अहिले यहाँ नेपाली दाजुभाइसँग बसेर एकदम मिष्ठान्न भोजन ग्रहण गर्ने कार्यक्रममा छौँ। ल यस्तो छ यहाँ। साथीहरू, म अहिले भियतनामको हापिङ सिटीमा छु। म अब यहाँ केही समय आराम गरेर, म हिजो पनि यो होटलमा बसेको थिएँ, म आज पनि यही होटलमा बस्ने भएँ। म बिर्सिएँ कतापट्टि हेरियो हो। साथीहरू गुड मर्निङ, शुभ प्रभात भन्न चाहन्छु सम्पूर्ण नेपाली साथीहरूलाई। स्वागत छ मेरो युट्युब च्यानल the Niranjan अर्यालमा। म अहिले भियतनामको हानोईबाट 100 किलोमिटर टाढा हाइफोङ सिटीमा छु। म 2 दिन बसेँ। यो एकदम फ्यामिलियर होटल रहेछ, एकदमै राम्रो हस्पिटालिटी थियो यहाँ, एकदमै राम्रो सुविधा सम्पन्न होटलमा बस्ने अवसर मिल्यो। चितवनको राम कडेल दाई यहाँ बसेर रेस्टुरेन्ट व्यवसाय सञ्चालन गर्नुहुँदो रहेछ। उहाँले मलाई 2 दिनको लागि यहाँ बस्ने वातावरण मिलाइदिनु भयो। मसँग त्यसै पनि होटलमा बस्ने पैसा त छैन, म टेन्टमा बस्दै आएको छु। अब म यहाँबाट जाँदैछु चाइना भियतनाम मोङकाई बोर्डर क्रस गर्नको लागि। आज म हालङबे पुग्छु होला। आज डिसेम्बर 30 तारिक 2024 पनि हो। मेरो जनवरी 1, 2025मा नयाँ देशमा छिर्ने योजना छ। My dear Guddu यहाँ रेडी भइसकेको छ मेरो प्यारी, यसैले मलाई साथ दियो, यहाँसम्म ल्याइ पुर्यायो चारवटा देश हुँदै। माई डियरलाई एकदमै धन्यवाद दिन चाहन्छु। मेरो लभली हो यो, my dear Guddu हो। म यसलाई रेडी गरिसकेको छु, पोजिसन ल्याइसकेको छ यसले। अब हामी दुईजना, my dear Guddu र म, हामी दुईजना मिलेर यहाँबाट जाँदैछौँ हालङबे, एकदमै प्रसिद्ध स्थान, भियतनामको प्रसिद्ध स्थान हालङबे हुँदै मोङकाई बोर्डरतर्फ। यस्तो छ अहिले भियतनामको। हिजो र अस्ति 2 दिन मजाले घाम लागेको थियो, आज फेरि घाम लागेको छैन, बादल बादल भएको छ, मौसम खुलेको छैन। आउनुहोस् साथमा मिलेर सँगै यात्रा गरौँ। विपासना विश्व यात्रा 2081लाई सभ्य भव्यको साथ सफल पारौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भियतनाममा के कस्ता चिजहरू देख्न सकिन्छ, भियतनामको जनजीवन के छ, यहाँका घुम्न लायकका ठाउँहरू के छ, यहाँका रहनसहन, खानपिन, परिवेशदेखि लिएर यहाँका हरेक चिजहरू म देखाउने प्रयास गर्नेछु। साथमै रहनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। थोरै सपोर्ट मिल्ने थियो साथीहरू। यात्रामा एकदमै कठिनाइपूर्ण तरिकाबाट यात्रा भइरहेको छ अहिले मेरो, त्यस कारणले एकदमै सम्पूर्ण नेपालीहरूलाई मेरो यात्रामा च्यानल सब्सक्राइब गरेर मेरो भिडियो हेरेर सहयोग गर्नको लागि म आह्वान गर्दछु। आउनुहोस् साथमा मिलेर यात्रा गरौँ साथीहरू।
है, म दधिराम कण्डेल, म चितवनबाट। हाल म भियतनाममा बसोबास गर्दै आएको छु। मेरो भियतनाममा चाहिँ अहिले 8-9 वर्ष भयो म भियतनाम बस्न थालेको। त्यही दौरानमा मैले भाइसँग भेट गर्ने मौका पाएँ। भाइ चाहिँ आउनु भएको रहेछ, 2-3 दिन हामी बस्यो, गफसफ गरियो होइन। उहाँ चाहिँ आफ्नो लक्ष्य लिएर चाहिँ साइकलमा चाहिँ सबै कन्ट्रीहरू हेर्ने, घुम्ने, अनि त्यहाँ कस्तो छ के छ सबै चाहिँ विश्लेषण गर्न हिँड्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै शुभकामना। यसरी अब उहाँबाट नेपालीहरू आउनुभयो भने कहिलेकाहीँ भेट्यो भने धेरै खुसी लाग्छ हेर्नु। यहाँ चाहिँ नेपालीहरू धेरै कम छ कि भियतनाममा।
भाइलाई भेटेँ, मलाई एकदम धेरै खुसी लाग्यो। ल भाइको अब नेक्स्ट
वेल दाइ, म अब यहाँबाट निरन्तर यात्राकै क्रममा छु दाइ। म यहाँबाट चाइना हुँदै हेरौँ अब मेरो यात्रा कहाँसम्म पुर्याउँछु। म mission the Mount Everest to the Great वालको mission लिएर अगाडि बढेको छु दाइ।
हजुरलाई धेरै धेरै चाइनाको यात्रा हजुरको शुभ रहोस् होइन, तपाईँलाई धेरै धेरै शुभकामना।
ल हस् हुन्छ, हस्, धेरै धेरै धन्यवाद दाइ। हस्, जय देश, जय मातृभूमि, जय जननी, जय नेपाल। वेल साथीहरू, म दाइसँग शुभकामनाको आशीर्वाद लिएर म निस्किसकेको छु। दाइको होटल यही हो, गणेश हाइफोङ इन्डियन रेस्टुरेन्ट। दाइसँग म बिदा मागिसकेको छु। My dear Guddu यहाँ छ। अब हामी जानेछौँ यहाँबाट हालङवे हुँदै मोङकाई बोर्डर हुँदै चाइनातर्फ। Let's go to China. साथमा रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला साथी हो। म निरन्तर यात्राकै क्रममा छु, आउनुहोस् अब साथमा मिलेर अगाडि बढौँ हालङवे हुँदै चाइनातर्फ। यहाँ तिन तला माथिबाट चाहिँ बाटो गइरहेको रहेछ। गुगलमा यस्तो राउन्ड देखाएको छ, म त यताबाट भित्रबाट सट्ट छिराउँला नि त, तल तलबाट भनेर भनेको त के को छिर्न पाइन्थ्यो र नि। अब यहाँबाट यो एक राउन्ड यसरी घुमेर फेरि माथिबाट घुमेर फेरि माथिल्लो ब्रिजमा जानुपर्ने भयो। ओ ल हेर्नुहोस्, विकासको नाममा भियतनाम पनि धेरै अगाडि नै छ। चाइनाको छिमेकी जो पर्यो, एक स्टेप दुई स्टेप तिन स्टेप पुलमा चढ्नको लागि तिन स्टेप टक्क बनाएको छ यहाँ। यो हाइपोङ सहर फेरि तपाईँको एकदम औद्योगिक सहर रहेछ। यहाँ धेरै फ्याक्ट्रीहरू रहेछन्, गाडीदेखि लिएर यहाँ हरेक चिज बन्द रहेछ भियतनामको। हिजो किन बाटोमा त्यस्तो कन्टेनरहरू देखेँ धेरै धेरै भनेको त यहाँ धेरै फ्याक्ट्रीहरू रहेछन्। मलाई लाग्थ्यो ती कन्टेनरहरू चाइनातिर हिँडेका हुन् सामान लिनलाई जस्तो लाग्थ्यो, तर होइन छ। हेर्नुहोस्, यो यसरी गएर फेरि एक राउन्ड घुमेर फेरि माथिबाट गएर फेरि बल्ल त्यो पुलमा जाने हो। निरन्तर यात्राकै क्रममा छु, भियतनामबाट हालङवे हुँदै चाइनातर्फ जाँदैछु। यो हेर्नु जरुरी छ, यो भियतनामको विकास। यो 3 स्टेपको पुल रहेछ, तलबाट 1 2 3 स्टेपको छ। यही हाम्रा पार्टीका कार्यकर्ता झोले बकमफुसे झोले फस्रुहरूले ओहो भियतनाम भन्ने बित्तिकै ओ होचिमिन सिटी क्रान्तिकारी हो, यस्तो यस्तो फुस्रे भाषण चाड्छ। भियतनामको विकास हेरे झोले कार्यकर्ता फुस्रे पार्टीका टट्टु टट्टु तिमीहरू एमाले माओवादी काङ्ग्रेसका टट्टु भुसभुसिया झोलेहरू राप्रपा फाप्रपा काप्रपाका झोलेहरू हेर। यी विकास भनेको यस्तो हुनुपर्छ, कम्युनिस्टले शासन गरेको देश यस्तो हुनुपर्छ। चोर्ने लुट्ने खाने एउटा सधैँ बाटो छैन, आफ्नो देशमा केही छैन। यो विकास भनेको कम्युनिस्टको विकास भनेको देशको यस्तो हुनुपर्छ। कम्युनिस्ट नेताले गरेका विकासहरू, कम्युनिस्ट नेताले पाएका सम्मानहरू यसरी हो। झोले फुस्रे हो, झोला मात्रै बोकेर नै फुस्रे हो। यहाँ भुराहरू स्कुल जान लागेको रहेछन्। है सिन्चाउ, ए साइकल छ यसै त, इलेक्ट्रिक स्कुटर छ। यिनले जिस्काइराखन् मलाई, म नेपालीमा बोलेको यिनीहरूले जिस्काइराखन्। अलि उताबाट चलाए ठोक्लास् मलाई बाबु। बाई बाई, ल जाऊ जाऊ, राम्रोसँग जाऊ, बाटो हेरेर चलाऊ, बाटो हेरेर। अब तैँले भने मैले बुझ्दिनँ बाबु, मैले भने तैँले बुझ्दैनस्, के गर्ने? राम्रोसँग बाटो चलाउँदैन, ठोक्लास् मलाई बाबु। हाँसे हाँसे उसले छाङछाङ र छुचुस टाटा टुटुस गर्छ। ए ल बोल ल अब। सिन्चा सिन्चाउ सिन्चाउ, ओके ओके। ए बिस्तारै चला, ए स्ट्यान्ड नदेखा। राजमार्गको दायाँ बायाँ ठुला ठुला फ्याक्ट्रीहरू देख्न सकिन्छ, विशाल फ्याक्ट्रीहरू। के को फ्याक्ट्री हो मैले जानकारी चाहिँ पाइनँ। हेर्दा सिमेन्ट फ्याक्ट्री जस्तो पनि छ। विशाल फ्याक्ट्रीहरू छन्, धुवा निस्किराखेको छ। त्यसै पनि भियतनामको यो हाइपेन सहर चाहिँ विभिन्न किसिमका उद्योगहरूले भरिपूर्ण सहर रहेछ। भियतनामका धेरै जस्ता उत्पादनशील चिजहरू यहीँ बन्ने रहेछ। दायाँ बायाँ देख्न सक्नुहुन्छ विशाल फ्याक्ट्रीहरू छन्। यहाँ अगाडि पनि पुल रहेनछ होचिमिन सिटीको जस्तै, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ पनि डुङ्गा चढेरै पारी जाने हो। लामो रहेछ यहाँ पनि यो नदी रहेछ, म हेर्न पाएको छैन गुगलमा कुन चाहिँ नदी हो, म तपाईँहरूलाई भन्नेछु। यहाँ पनि डुङ्गा चढेर फेरि चढेर चाहिँ पारी जाने हो। यहाँ यसलाई हेर्नु,
यस्तो छ यहाँ। म पैसा चाहिँ लाग्दैन, खै होचिमिन सिटीमा चाहिँ पैसा लिएको थिएन, अब यहाँ लिए त भगवान् जानुस्। अब यस्तो छ यहाँ ढुङ्गा चढेर सरेर जाने हो, खै कतापट्टि हो जाने भयो। ए साथी हो, पारी छोडिदिनु पऱ्यो मलाई। ए पुल छैन साथी हो यहाँ। ढुङ्गा चढेर पारी चाहिँ जाने हो, तर कुन चाहिँ ढुङ्गा चढेर जाने हो भन्ने थाहा छैन, अलमल छ। ल मार्यो, अब के गर्ने होला। बाटो त यतै देखाएको थियो गुगलले, समस्यामा परियो, केही होला नि समाधानको उपाय। Let's go to Halong Bay. Okay. को विश्व सम्पदा सूचीमा सूचीकृत भियतनामको एकमात्र महत्त्वपूर्ण पर्यटकीय स्थल, पर्यटकीय ठाउँ, एकदम वर्ल्ड वाइड सबैलाई जानकारी भएको हालाङ आउनको लागि यहाँबाट 31 किलोमिटर छ। म एकदमै एक्साइटेड छु। म आज समुद्रको किनारमा टेन्ट टाँगेर सुत्नेवाला छु। समुद्रसँग अगालो मारेर, समुद्रलाई ओढेर म बालुवा बिछ्याएर सुत्नेवाला छु साथीहरू। Wow, let's go to Halong Bay. त्यहाँ अगाडि पनि एउटा दाई हुनुहुँदो रहेछ, साइक्लिङ गर्दै आउनु भएको छ। हामी हालाङ बेको नजिक छौँ, my dear Guddu र म, हामी भन्नाले हेर्न सक्नुहुन्छ हालाङ बे भनेपछि गुगलमा युट्युबमा सर्च गर्नुहोला। समुद्रको किनारमा ठुला ठुला टापुहरू, ढुङ्गा जस्ता टापुहरू छन्। ऊ त्यो अगाडिपट्टिको हो। यहाँबाट 29 किलोमिटर भने त्यो सिटी हो, हालाङ बे सिटी। अब समुद्रको नजारा यहीँबाट देखिन सुरु गर्छ। बडो माहौल छ। अलिकता दुर्भाग्य आज के भयो भन्दा मौसम खुलेको छैन, त्यही पनि समस्या छैन। वेल साथीहरू, म आइसकेको छु हालाङ बे। अब म जाँदैछु समुद्रको किनारतर्फ। आज म समुद्रको एकदमै समीप किनारमा, निलो समुद्रको आडमा टेन्ट टाँगेर सुत्न चाहन्छु। म एकदम रिल्याक्स हुन चाहन्छु पिसफुल तरिकाबाट। म प्रकृतिलाई अँगालेर, समुद्रलाई अँगालेर म एकदम रिल्याक्स तरिकाबाट सुत्न चाहन्छु। वेल, त्योभन्दा अगाडि मैले गुगल म्यापहरू हेर्नुपर्ने हुन्छ। त्यसको लागि चिसो छ, एकदम चिसो छ। म जोगिन चाहिँ पर्छ, एकदमै चिसो, शीत पर्छ कि भन्ने डर छ। त्यही पनि हेरौँ। चिसोले टाउको दुखाउन सुरु गरिसकेको छ। म कतापट्टि जाने भनेर अल्मलिराखेको छु। म नक्सा हेर्न चाहन्छु।